नेपालको संविधान सम्बन्धी विभिन्न वस्तुगत प्रश्नोत्तरहरू। तलका मध्ये नेपाल राष्ट्रको संवैधानिक परिभाषा अन्तर्गत कुन पर्दैन? धर्मनिरपेक्ष, समावेशी, बहुभाषिक, समाजवाद उन्मुख। यसमध्ये नेपाल राज्यको परिभाषाभित्र बहुभाषिक भन्ने पर्दैन। बहुभाषिक भनेको नेपाल राष्ट्रको परिभाषाभित्र पर्छ। धर्मनिरपेक्ष, समावेशी, समाजवाद उन्मुख राज्यको परिभाषाभित्र नै पर्दछ। नेपालको संविधानले राष्ट्रभाषा केलाई मानेको छ? नेपाली भाषा, नेपालमा बोलिने भाषा सबै मातृभाषा, नेपालमा बोलिने सबै भाषा, नेपाल भाषा। कुन होला त? यसको सही उत्तर हो नेपालमा बोलिने सबै मातृभाषा। नेपाली भाषालाई अहिले राष्ट्रभाषा भनेको छैन। त्यस्तै नेपालमा बोलिने सबै भाषा पनि हुन सक्दैन। अरू अरू भाषा जस्तै अङ्ग्रेजी भाषा पनि बोलिन सक्छ, जसलाई राष्ट्रभाषा मान्न सकिँदैन, मातृभाषा नै हुनुपर्छ। अर्को रहेको छ 3मा, नेपालको संविधानमा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो धारा 8। नेपालको संविधान अनुसार तलका मध्ये कुन नागरिकता प्रदान गर्न सकिन्न? वंशजको आधारमा, अङ्गीकृत, सम्मानार्थ, जन्मको आधारमा। यसको सही उत्तर हो जन्मको आधारमा। जन्मको आधारमा नागरिकता प्रदान गर्न सकिँदैन भने वंशज, अङ्गीकृत र सम्मानार्थ नागरिकता प्रदान गर्ने संवैधानिक व्यवस्था रहेको छ। अर्को छ, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कुन अधिकार पाउँदैन? आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक। कुन अधिकार पाउँदैन यो मध्ये? राजनीतिक अधिकार प्राप्त गर्दैन, अन्य अधिकार प्राप्त गरेको हुन्छ, आर्थिक, सामाजिक र सांस्कृतिक। सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बन हुन सक्ने मौलिक हकहरू कतिवटा छन्? सङ्कटकालीन अवस्थामा निलम्बन हुन सक्ने मौलिकहरू दुई प्रकारको हुन्छन्। पहिलो पूर्ण रूपमा निलम्बन हुने र दोस्रो आंशिक रूपमा निलम्बन हुने। जसमध्ये पूर्ण रूपमा निलम्बन हुन सक्ने मौलिक हकहरूको सङ्ख्या 7वटा रहेको छ। सङ्कटकालीन अवस्थामा निलम्बन हुन सक्ने मौलिक हकहरू कतिवटा छन्? पूर्ण रूपमा निलम्बन हुने र आंशिक रूपमा निलम्बन हुने गरी जम्मा 12वटा मौलिक हकहरू रहेका छन्। 7वटा पूर्ण रूपमा निलम्बन हुने र 5वटा आंशिक रूपमा निलम्बन हुने गरी जम्मा 12वटा रहेका छन्। नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरू छन्? नेपालको संविधानमा जम्मा 13वटा राज्यका नीतिहरू रहेका छन्। नेपालको संविधान अनुसार राज्य शक्तिको प्रयोग कसले गर्छ? सङ्घ, प्रदेश, स्थानीय तह, सबै। सबै तहले राज्य शक्तिको प्रयोग गर्छ भन्ने व्यवस्था गरिएको छ नेपालको संविधानमा। सङ्घ, प्रदेश र स्थानीय तहले संविधान अनुसार राज्य शक्तिको प्रयोग गर्दछन्। राष्ट्रपति सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? राष्ट्रपति सम्बन्धी व्यवस्था धारा 61 मा गरिएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई कुन कुन विषयमा जानकारी दिनुपर्ने व्यवस्था रहेको छ? मन्त्री परिषदको निर्णय, सङ्घीय संसदमा पेश गरिने विधेयक, वैदेशिक सम्बन्धका विषय, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। माथिका तीनवटै विषयहरू जानकारी दिनुपर्ने हुन्छ। सङ्घीय संसदको सदस्य सदनलाई जानकारी नदिई कति बैठकमा अनुपस्थित रहेमा पद रिक्त हुने व्यवस्था छ? यसको सही उत्तर 10वटा बैठकमा अनुपस्थित रहेमा पद रिक्त हुने व्यवस्था छ। प्रतिनिधि सभाका सभामुख र उपसभामुख विषयमा तलका मध्ये कुन लागू हुँदैन? फरक दलबाट हुनुपर्ने, यो लागू हुन्छ। दुईजना मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने, यो लागू हुन्छ। फरक लिङ्ग वा समुदायको हुनुपर्ने, यो लागू हुँदैन। बहुमतबाट चुनिने, यो लागू हुन्छ। फरक लिङ्ग वा समुदायको हुनुपर्ने भन्ने व्यवस्था राष्ट्रपति र उपराष्ट्रपतिको हकमा लागू हुन्छ, सभामुख र उपसभामुखको हकमा लागू हुँदैन। अर्को छ, विश्वासको मत सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? विश्वासको मत सम्बन्धी व्यवस्था धारा 100 मा रहेको छ। 101 मा अब महाअभियोगको सम्बन्धमा नै रहेको छ भने धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्रको कुराको विषयमा रहेको छ। तलका मध्ये कुन विधेयकलाई सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गर्न सकिन्छ? अर्थ विधेयक, सुरक्षा निकायसँग सम्बन्धित विधेयक, माथिका दुवै, माथि कुनै पनि होइन। यसको सही उत्तर हो माथिका दुवै। अर्थ विधेयक र सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गर्न सकिन्छ। नेपालको महान्यायाधिवक्ता नियुक्ति गर्न सिफारिस गर्ने अधिकार कसको छ?
यसको सही उत्तर नेपालको प्रधानमन्त्री। महान्यायाधिवक्ताको नियुक्ति र पदमुक्त नेपालको प्रधानमन्त्रीको इच्छाअनुसार हुने व्यवस्था रहेको छ। कुन कानुनी दस्तावेजले नागरिकहरूको मौलिक हकको अधिकारको ग्यारेन्टी गर्छ? मौलिक हक अधिकार सम्बन्धमा नेपालको संविधान 2072 छ, 2072 भनिँदैन खासै, नेपालको संविधान अनुसार मौलिक हक अधिकारको ग्यारेन्टी गरिएको हुन्छ। कुन सिद्धान्त संविधानसँग सम्बन्धित छ? सामाजिक सम्झौता। कुन संवैधानिक निकायलाई सरकारको वकिल भनिन्छ? महान्यायाधिवक्तालाई। निम्नमध्ये कुन मौलिक अधिकार होइन? सम्मानसाथ पाउने, बाँच्न पाउने अधिकार, यो पनि मौलिक हक हो। स्वतन्त्रताको अधिकार पनि मौलिक हक हो र समानताको हक पनि धारा 18 मा रहेको छ, मौलिक हक हो। आत्मनिर्णयको अधिकार भन्ने मौलिक हकमा उल्लेख गरिएको छैन। त्यस्तै नेपालको वर्तमान संविधानमा डट डट अनुसूचीहरू छन्। कतिवटा छन् त? 9वटा अनुसूचीहरू छन्। निम्नमध्ये कुन रिट होइन? न्यायिक पुनरावलोकन रिट होइन। हेबियस कर्पस, म्यान्डामस र सर्टियोरी सबै रिट हुन्। यो अदालतले जारी गर्ने रिटहरू हुन्। नेपालको संविधानको अनुसूची 8 मा के को प्रावधान छ? अनुसूची 8 भनेपछि स्थानीय तहको एकल अधिकारको सूची रहेको छ अनुसूची 8 मा। वर्तमान संविधानको प्रस्तावनामा समावेश गरिएको समावेशी र सहभागितामूलक सिद्धान्तले के विश्वास गर्छ? प्राकृतिक न्यायको सिद्धान्त। संवैधानिक इजलासमा को को समावेश हुन्छन्? संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशद्वारा मनोनित 4 जना अन्य सदस्यहरू रहन्छन्। यसको सही उत्तर सी हो। सिफारिस न्याय परिषदले गर्छन् भने मनोनयन प्रधान न्यायाधीशले नै गर्दछ। सङ्घीय सञ्चित कोषबाट व्ययभार हुने रकम कुन हो? विनियोजन ऐन अनुसार खर्च हुने रकम, उधारो खर्च ऐन बमोजिम खर्च हुने रकम, सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने रकम, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। सङ्घ, प्रदेश, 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 प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरूबीच अधिकार क्षेत्रको बारेमा भएको विवाद निरूपण सम्बन्धी अधिकार कसको? यसको सही उत्तर हो संवैधानिक इजलास। यस्तो विषयमा संवैधानिक इजलासले विवाद निरूपण गर्छ र यदि अप्सनमा संवैधानिक इजलास छैन भने सर्वोच्च अदालत पनि लेख्न सकिन्छ, किनकि संवैधानिक इजलास सर्वोच्च अदालतभित्रको एउटा पार्ट हो, एउटा भाग हो। उच्च अदालत सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 139मा। 144मा उच्च अदालतको अधिकार क्षेत्रको विषयमा उल्लेख छ भने धारा 148मा जिल्ला अदालतको विषयमा जिल्ला अदालतको व्यवस्था गरिएको छ। स्थानीय तहको न्यायिक निकाय कुन अदालतको मातहत रहन्छ? स्थानीय तहमा न्यायिक समिति भन्ने हुन्छ, उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा। यो कुन अदालतको मातहतमा रहन्छ त? जिल्ला अदालतको। स्थानीय तहमा हुने न्यायिक समिति गठन कुन धारा कुन व्यवस्था अन्तर्गत गरिएको हो? यसको सही उत्तर हो धारा 127, अदालतहरू भन्ने 127 मा रहेको छ, जसमा स्थानीय तहमा पनि न्यायिक निकाय हुन सक्ने व्यवस्था गरिएको छ। आपतकालको समयमा कुन मौलिक अधिकार निलम्बन गर्न सकिन्छ? राजनैतिक दल गठन गर्ने स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, समानताको अधिकार, गरिमासाथ बाँच्न पाउने अधिकार। यसमध्ये अभिव्यक्ति स्वतन्त्रता निलम्बन गर्न सकिन्छ। सामाजिक न्यायको अधिकार कससँग सम्बन्धित छ? सामाजिक न्याय भनेको समावेशी सिद्धान्तसँग तलका मध्ये चाहिँ। नेपालको सर्वोच्च अदालतको रिट क्षेत्राधिकारलाई के भनिन्छ? यसको सही उत्तर हो असाधारण क्षेत्राधिकार। रिट जारी गर्ने अधिकार हुन्छ जसलाई असाधारण क्षेत्राधिकारभित्र राखिन्छ। नेपालको वर्तमान संविधानको प्रस्तावना यसरी सुरु हुन्छ। यसमध्ये बी नम्बर हामी सार्वभौम नेपाली जनता भनेर सुरु हुन्छ। नेपालको संविधानको प्रस्तावना हामी सार्वभौम नेपाली जनता। प्रतिनिधि सभाका 275 सदस्यमध्ये समानुपातिक प्रतिनिधित्वको रूपमा कति सदस्य हुन्छन्? यसको सही उत्तर 110। नेपालको वर्तमान संविधान अन्तर्गत निम्नमध्ये कुन संवैधानिक निकाय होइन? तलका मध्ये राष्ट्रिय योजना आयोग संवैधानिक निकाय होइन, अन्य तीनवटै संवैधानिक निकाय हुन्। राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग र निर्वाचन आयोग संवैधानिक निकाय हुन्। राष्ट्रपतिको सिफारिस राष्ट्रपतिले कसको सिफारिसमा प्रधान न्यायाधीशलाई नियुक्ति गर्छ? पक्कै पनि संवैधानिक परिषदको सिफारिसमा हो। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्ति गर्छ। मुख्यमन्त्रीले आफ्नो शपथ र गोपनीयताको कसको अघि लिन्छ? शपथ कसको अघि लिन्छ? मुख्यमन्त्री। मुख्यमन्त्री भनेपछि प्रदेश प्रमुख समक्ष। प्रदेश सभा कार्यकाल कति वर्ष? 5 वर्ष। संविधानवादको लागि आवश्यक पर्ने कुरा होइन। यसमा यो चारटै आवश्यक पर्ने कुरा हुन्। शक्तिको विकेन्द्रीकरण पनि आवश्यक हुन्छ संविधानवादको लागि, सीमित सरकार पनि हो, न्यायपालिकाको स्वतन्त्रता पनि हो र लिखित संविधान पनि हो। र तीनवटा मध्ये छान्नै पर्दाखेरि सीमित सरकार चाहिँ कम महत्त्वपूर्ण भनेर यहाँ उल्लेख गरिएको छ, तथापि पनि सबै आवश्यक कुरा हो। नेपालको सार्वभौमिकता र राज्य अधिकार कसमा निहित छ? सार्वभौमिकता र राज्य अधिकार नेपाली जनतामा निहित रहेको उल्लेख गरिएको छ। नेपालको वर्तमान संविधान कसले बनाएको हो? संविधान सभाले बनाएको, यो सबैलाई थाहा छ। सामूहिक सौदाबाजीमा संलग्न हुने अधिकार कुनसँग सम्बन्धित छ? सामूहिक सौदाबाजीमा संलग्न हुने अधिकार श्रमको अधिकार अन्तर्गत पर्छ, सामूहिक सौदाबाजी भनेर। नेपालको लोकसेवा आयोगमा कतिजना सदस्यहरू छन्? अध्यक्ष र 4 जना सदस्यहरू। संवैधानिक निकाय सबैमा अध्यक्ष र 4 जना सदस्य रहने व्यवस्था गरिएको छ। लोकसेवा मात्र होइन, अन्यमा पनि। मौलिक अधिकार सम्बन्धी संवैधानिक उपचारको कुन धाराले सुनिश्चित गर्छ? संवैधानिक उपचारको हक भनेर कुन धारामा उल्लेख छ त? धारा 46 मा। यो 31वटा मौलिक हकहरूमध्ये अन्तिमको मौलिक हक हो धारा 46। कानुनी सहायता सेवा कसको लागि समर्पित छ? यो कानुनी सहायता कसलाई प्रदान गरिन्छ? गरिबलाई निशुल्क कानुनी सहायता प्रदान गरिन्छ, जसलाई कानुनी सहायता सेवा भनिन्छ। नेपालको संविधानमा निम्नमध्ये कुन मौलिक अधिकारको रूपमा समावेश छैन? तलका मध्ये हेरौँ चारवटा: सम्पत्ति, सूचना, सामाजिक न्याय, विद्रोह। जसमध्ये हेर्दा नै विद्रोह होइन, विद्रोह गर्ने अधिकार चाहिँ मौलिक हक होइन। राष्ट्रपतिले आफ्नो शपथ तथा गोपनीयता कसको अघि लिन्छ? राष्ट्रपति कुरा आयो। अब सबैले राष्ट्रपति समक्ष लिन्छन् ठुला मान्छेले। राष्ट्रपतिले को समक्ष लिन्छ त? प्रधान न्यायाधीश समक्ष। राष्ट्रपतिले मनोनित गर्नुपर्ने राष्ट्रिय सभाका सदस्य सङ्ख्या कति छ? 3 जना हो। संविधानको कुन भागमा राजनीतिक दलहरूको प्रावधान छ? भाग 29, राजनीतिक दल सम्बन्धी व्यवस्था। प्रत्येक नागरिकलाई रोजगार चयन गर्ने अधिकार कुन अधिकार अन्तर्गत पर्दछ? रोजगारको हक अन्तर्गत पर्दछ यो। सामाजिक न्यायको प्रावधान कुन धारामा छ? धारा 42, सामाजिक न्यायको हक। महान्यायाधिवक्तालाई कसले नियुक्ति गर्छ? महान्यायाधिवक्तालाई कसले नियुक्ति गर्छ? नियुक्ति राष्ट्रपतिले नै गर्छन्, प्रधानमन्त्रीले सिफारिस गर्ने मात्र हो। अध्यक्ष बाहेक राष्ट्रिय मानव अधिकार आयोगमा कति सदस्य हुन्छन्? 4 नै हो। यो आयोगहरूमा सबै अध्यक्षसहित अध्यक्ष 1 र 4 जना अन्य सदस्य रहने व्यवस्था छ। मन्त्रालयको गठन गर्ने काम कसको हो? यो प्रधानमन्त्रीको। मन्त्री फेर्ने, मन्त्रालय गठन गर्ने सबै प्रधानमन्त्रीले गर्छन्। प्रधानमन्त्री आफ्नो राजीनामा कसलाई बुझाउँछ? यो राष्ट्रपतिलाई बुझाउँछन्। मानव अधिकार उल्लङ्घनको अनुसन्धान गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय मानव अधिकार आयोग हो। संविधानलाई संरक्षण र पालन गर्ने को हुन्? संविधानको संरक्षणकर्ता, राष्ट्रको संरक्षणकर्ता सबै राष्ट्रपति नै हुन्। स्वास्थ्य सेवा सम्बन्धी अधिकार कुन धारामा छ? धारा 35, स्वास्थ्य सम्बन्धी हक। न्याय सेवा आयोगको अध्यक्ष को हुन्? न्याय सेवा आयोगमा अध्यक्ष को रहन्छन्? प्रधान न्यायाधीश रहन्छन्। संविधानको व्याख्या कसले गर्छ? संविधान सभा, संसद, संवैधानिक अदालत, सर्वोच्च अदालत कसले गर्छ? व्याख्या सर्वोच्च अदालतले गर्छ, अरूले गर्दैनन्। निर्वाचन आयोगका अध्यक्षलाई राष्ट्रपतिले कसको सिफारिस नियुक्ति गर्छ? संवैधानिक परिषद। यो संवैधानिक निकायको सबै आयुक्तहरू, सदस्यहरूलाई संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहेको छ। सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकार कुन धारामा उल्लेख छ? धारा 133 मा असाधारण अधिकार क्षेत्र, जसमा रिट जारी गर्ने अधिकार हुन्छ सर्वोच्च अदालतलाई। नेपाल डट डट देश हो, सार्वभौम, सङ्घीय, स्वतन्त्र सबै हो। वर्तमान संविधानको धारा 17(2) मा के छैन? विचार अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दलहरूको स्वतन्त्रता, नेपालको कुनै पनि भागमा जान र बसोबास गर्ने स्वतन्त्रता, यो सबै स्वतन्त्रता रहेको छ भने एक धर्मबाट अर्को धर्ममा परिवर्तन गर्ने स्वतन्त्रता रहेको छैन। नेपालको अधिराज्यको संविधान 1959 विक्रम सम्वत 2015 मा के को प्रावधान गरिएको थियो? अधिनायकवादी प्रणाली, राजा नै ठुलो बनाइएको थियो सो संविधानमा। सङ्घीय थिएन, बहुदलीय लोकतान्त्रिक भन्ने लेखिएको थिएन र गणराज्य भन्ने लेखिएको थिएन। नेपालको जिल्ला अदालतले आफ्नो क्षेत्राधिकारभित्रका सबै मुद्दाहरूको प्रारम्भिक रूपमा परीक्षण र निरूपण गर्ने अधिकार सहित कुन रिटको मुद्दा सुन्न सक्छ? Habeas corpus. Habeas corpus भनेको के हो त? इलिगल इम्प्रिजनमेन्ट, गैर कानुनी रूपमा कसैलाई थुनामा राखिएको छ भने उसको त्यो थुनामा राखिएको कार्यको विरुद्ध गर्ने रिट हो, जसलाई हेबियस कर्पस भन्छन्। त्यस्तै अर्को छ म्यान्डामस। म्यान्डामस भनेको के हो त भने कोर्ट भनेको अदालतले गभर्मेन्ट अफिसियललाई, तल्लो निकायको गभर्मेन्ट अफिसियललाई आफ्नो ड्युटीहरू राम्रोसँग गर्नको लागि दिने आदेश हो। त्यस्तै अर्को छ सर्टियोरी। सर्टियोरी भनेको के रहेछ त? सुपेरियर कोर्टले, माथिल्लो अदालतले तल्लो अदालतलाई रिइक्जामिनेसन गर्न, कुनै पनि कार्यको कुनै पनि फैसलाको पुनः परीक्षण गर्नको लागि दिने आदेश भयो। अर्को छ को वारन्टो। को वारन्टो भनेको कुनै पनि सरकारी अधिकारी कुनै कार्यालयमा बसेको छ, कुनै ठाउँमा बसेको छ भने उसलाई ऊ बस्न हुन्छ कि हुँदैन भन्ने कुराको रिट भनेको को वारन्टो भनिन्छ। संसदीय सरकारको प्रणाली मन्त्री परिषदद्वारा सञ्चालन गरिन्छ। कोद्वारा? मन्त्री परिषद। संसदीय सरकारमा मन्त्री परिषद कोद्वारा सञ्चालन गरिन्छ? प्रधानमन्त्री। संसदीय सरकारमा मन्त्री परिषदको सञ्चालन प्रधानमन्त्रीद्वारा गरिन्छ। नागरिकताको उल्लेख कुन भागमा गरिएको पाइन्छ? भाग 2मा। भाग 2मा नागरिकता, भाग 1मा प्रारम्भिक, भाग 3मा मौलिक हक, यसरी उल्लेख गरिएको छ। नागरिकको निम्नमध्ये कुन मौलिक कर्तव्य होइन? यसमध्ये राजनीतिक क्रियाकलापमा संलग्न हुनु भनेर सीमा छ, यो चाहिँ होइन। जम्मा चारवटा मौलिक हकहरूमध्ये नेपालको राष्ट्रियता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु मौलिक कर्तव्य हो भने एउटा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु गमा छ, त्यो मौलिक कर्तव्य हो 48 को गमा। त्यस्तै संविधान अनुसार राष्ट्रपतिको कार्यकाल कुन धारामा व्यवस्था गरिएको छ, कति हुन्छ भनेको छ। यहाँ कुन धारामा व्यवस्था गरिएको छ त? 63(1) मा। 63(1) मा के लेखिएको छ? राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनेर लेखिएको छ। निम्नमध्ये कुन संवैधानिक निकाय होइन? निम्नमध्ये भाषा आयोग संवैधानिक निकाय होइन। मुस्लिम आयोग, लेखा परीक्षक, निर्वाचन आयोग सबै संवैधानिक निकाय हुन् भने भाषा आयोग छुट्टै धारामा व्यवस्था गरिएको छ। संवैधानिक प्रावधान अनुसार न्यायाधीश, प्रधान न्यायाधीश बाहेक सर्वोच्च अदालतमा कति न्यायाधीशहरू रहन्छन्? यसको सही उत्तर हो 20। प्रधान न्यायाधीश एकजना र अन्य न्यायाधीश 20 सहित जम्मा बढीमा 21 जना हुन्छन्। नेपालको वर्तमान संविधानको प्रावधान अनुसार नेपालमा कतिवटा जिल्ला छन्? यो त सजिलै भएको, 77 जिल्ला। नेपाल कुन राजनीतिक कानुनी दस्तावेजले राज्यको नीति निर्धारण गर्छ? राज्यको नीति सम्बन्धी संविधानमा उल्लेख रहेको छ। सङ्घीय होइन, साधारण होइन, कानुन होइन, संविधानमा उल्लेख हुन्छ राज्यको नीति। शक्ति भ्रष्ट हुन्छ र पूर्ण शक्ति पूर्ण रूपमा भ्रष्ट हुन्छ। Power tends to corrupt, absolute power corrupts absolutely भन्ने भनाइ कसको हो? यसको सही उत्तर हो लर्ड एक्टन। लर्ड एक्टनले भनेका थिए। सर्वोच्च अदालतले कतिवटा रिट जारी गर्न सक्छ? यसको सही उत्तर 5वटा। ती 5वटा रिटहरू बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा हुन्। नेपालको संविधानको कुन भागले राजनीतिक दलहरूको प्रावधान राखेको छ? यो 29 अघि नै आइसकेको छ। नेपालको संविधानको कुन धाराले न्याय परिषदको प्रावधान गरेको छ? धारा 153 न्याय परिषद, धारा 153 मा न्याय परिषदको व्यवस्था रहेको छ। न्याय सेवा आयोगको प्रमुख को रहन्छन्? न्याय सेवा आयोगको प्रधान न्यायाधीश, न्याय सेवा आयोगको प्रमुख प्रधान न्यायाधीश रहन्छन्। राष्ट्रिय सभाको सदस्य बन्नको लागि न्यूनतम उमेर कति हो? राष्ट्रिय सभाको सदस्य 25 हो त? होइन। 21 हो त? होइन।
35 हो। राष्ट्रिय सभाको सदस्य हुनका लागि योग्यता विषयमा धारा 87 मा उल्लेख रहेको छ। नेपालको नागरिक प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको भनेर भनिएको छ। राजा महेन्द्रले कुन शासन प्रणाली सुरु गरेका थिए? प्रजातन्त्र हो, धर्मनिरपेक्षता, पञ्चायत, माथिका सबै। कुन हो? पञ्चायत हो यो। राजा महेन्द्रले सुरु गरेको शासन प्रणाली पञ्चायत प्रणाली हो। नेपाल औपचारिक रूपमा गणतन्त्र राज्य कहिले घोषणा भयो? नेपालको संविधान सभाले विक्रम सम्वत 2065 साल जेठ 15 गते 247 वर्षदेखिको लामो राजतन्त्रलाई हटाएको थियो। भनेपछि कहिले रहेछ? 2065 साल जेठ 15। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान न्यायाधीश कार्यकाल कति हो? यसको उत्तर 9 वर्ष नै हो। सबैजना 9 वर्षकै कार्यकाल हुन्छ। नेपालमा कति उच्च अदालत छन्? उच्च अदालत भनेको एउटा प्रदेशमा एउटा रहन्छ, त्यसो हुनाले 7वटा छन् भने मुकामसहित 18वटा हुन्छन्। उच्च अदालत भने 7वटा हो। संविधान कुन भागमा लेखा परीक्षकको प्रावधान छ? संविधानको कुन भागमा त 21मा अ अख्तियार, 22मा म महालेखा परीक्षक, महालेखा परीक्षकको प्रावधान 22मा रहेको छ। श्रमिक सम्बन्धी अधिकारको प्रावधान संविधानको कुन धारामा छ? 33 वर्षमा जागिर, 34मा रहेको छ श्रम सम्बन्धी हक। वर्तमान संविधान अनुसार सङ्घीय कार्यपालिकाको प्रावधान कुन भागमा छ? सङ्घीय कार्यपालिका भन्छ। नेपालको संविधान अनुसार सङ्घीय कार्यपालिकाको प्रावधान भाग 7मा रहेको छ। भाग 6मा राष्ट्रपति र उपराष्ट्रपति, त्यसपछि 7मा 7 देखि 10 सम्म सङ्घीय कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली क्रमशः रहेका छन्। त्यही भएर यसको सही उत्तर 7 हो, सङ्घीय कार्यपालिका। कार्यपालिकाको मुख्य कार्य के हो? कार्यपालिकाको मुख्य कार्य कानुन कार्यान्वयन गर्ने हो, व्याख्या पनि गर्दैन, संशोधन पनि गर्दैन, कानुन बनाउँदैन पनि, बनाउन त बनाउँछ तर मुख्य कार्य होइन, कानुनको कार्यान्वयन गर्न नै मुख्य कार्य हो। कति संवैधानिक निकायहरू छन्? जम्मा 13वटा संवैधानिक निकायहरू छन्, जसमध्ये 6वटा स्थायी निकायहरू छन् भने 7वटा अस्थायी प्रकृतिका संवैधानिक निकायहरू रहेका छन्। संविधान अनुसार नेपालको महाधिवक्ता कार्यकाल कति हो? 5, 6, 4, कुनै पनि होइन, कुनै पनि होइन। महान्यायाधिवक्ता कार्यकाल प्रधानमन्त्रीको इच्छा अनुसार हुन्छ, नभए प्रधानमन्त्रीको इच्छा अनुसार नहुने भए 5 वर्ष हुने होला। महाधिवक्ता कार्यकाल वास्तवमा 5 वर्ष रहेको छ, 5 वर्ष होइन, प्रधानमन्त्रीको इच्छा अनुसार हो। त्यही भएर यसमा सही उत्तर कुनै पनि होइन। उच्च अदालतका न्यायाधीशहरूलाई कसले नियुक्ति गर्छ? उच्च अदालतको न्यायाधीश भनेको छ। उच्च अदालतको न्यायाधीशलाई प्रधान न्यायाधीशले नै नियुक्ति गर्छ, राष्ट्रपतिसम्म पुग्नु पर्दैन। यहाँनिर रहेको छ, प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश र तथा न्यायाधीशको नियुक्ति गर्नेछ भनेर लेखेको छ। महान्यायाधिवक्ताको लागि कुन योग्यताको आवश्यकता हुन्छ? महान्यायाधिवक्ता हुनको लागि सर्वोच्च अदालतका न्यायाधीश सोसरको योग्यता हुनुपर्छ। सही उत्तर बी, सर्वोच्च अदालतका न्यायाधीश। लेखा परीक्षकले वार्षिक रिपोर्ट कसलाई बुझाउँछ? लेखा परीक्षकले वार्षिक रिपोर्ट राष्ट्रपतिलाई बुझाउँछ। संवैधानिक परिषदमा कति सदस्यहरू हुन्छन्? संवैधानिक परिषद सम्बन्धी व्यवस्था यहाँ रहेको छ। कतिजना हेरौँ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, प्रतिनिधि सभाका उपसभामुख गरेर 6 सदस्य रहन्छन् संवैधानिक परिषदमा। नेपालको प्रधानमन्त्री चयन कसरी हुन्छ? मन्त्री परिषदबाट, राष्ट्रपतिबाट, प्रत्यक्ष जनमतबाट, संसद सदस्यबाट। कसरी हुन्छ? संसद सदस्यबाट। निम्न सिद्धान्तले एउटै मुद्दामा एक व्यक्तिलाई पुनः सजाय गर्नबाट रोक्छ। केले? एउटै व्यक्तिलाई एउटै मुद्दामा पुनः सजाय गर्नबाट रोक्ने सिद्धान्त भनेको दोहोरो खतराको सिद्धान्त हो। कुन अदालतलाई अभिलेख अदालत भनिन्छ? यो सर्वोच्च अदालतलाई हो। कुन संविधानलाई नेपाल सरकारको वैधानिक कानुन भनिन्छ? नेपाल सरकारको वैधानिक कानुन भनेर 2004 को संविधानलाई भनिन्छ। नेपाल सरकारको वैधानिक कानुन 2004। कुन संविधानले धर्मनिरपेक्ष राज्यको प्रावधान गरेको थियो?
नेपालको अन्तरिम संविधानले हो यो। 2063 जेठ 4 मा घोषणा गरेको थियो, जसबाट नेपाल धर्मनिरपेक्ष राज्य घोषित भएको थियो। नेपालको अन्तरिम संविधान 2063। राष्ट्रपतिले कस अन्तर्गत शपथ लिन्छन्? आइसक्यो, प्रधान न्यायाधीश। रिट अधिकार क्षेत्र कुन अधिकारमा पर्छ? यो असाधारण हो, अघि नै आइसक्यो। नागरिकताको अधिकारलाई डडर अधिकार पनि भनिन्छ। कुन अधिकार भनिन्छ? संवैधानिक अधिकार, मौलिक, मानव, सम्पत्ति। नागरिकताको अधिकारलाई संवैधानिक अधिकारको रूपमा लिइन्छ, संविधानमा नै उल्लेख भएको हुनाले हो यो। नेपालको वर्तमान संविधान कति पटक संशोधन भएको छ? यसको सही उत्तर 2 पटक हो। नेपालको संविधान 2 पटक संशोधन भएको छ। नेपालमा कति प्रकारका नियमित अदालतहरू छन्? नेपालमा नियमित अदालतहरू 3 प्रकारको छन्: सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। प्रत्यक्ष प्रतिनिधि सभा सदस्यहरू कुन निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्? फर्स्ट पोस्ट पास सिस्टम, मतदान, समानुपातिक। प्रत्यक्ष सदस्यहरू भन्ने बित्तिकै समानुपातिक भन्ने हुँदैन, यो ए र बी को दुवै हो। मतदानबाट हुन्छन् भने पहिलो प्राप्त गर्ने नै जित्ने व्यवस्था रहेको छ। संविधानका निम्न प्रावधानहरू संशोधन गर्न सकिँदैन। सार्वभौमिकता, आत्मशासन, स्वशासन यो, क्षेत्रीय अखण्डता, माथिका सबै संशोधन गर्न नसकिने व्यवस्थाहरू हुन्। सार्वभौमिकता, आत्मशासन, क्षेत्रीय अखण्डता। यहाँ संविधान संशोधन विषयमा के के संशोधन गर्न सकिँदैन भन्ने उल्लेख गरिएको छ। भाग 31 मा छ संविधान संशोधन, धारा 274 मा संविधान संशोधन। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिँदैन भनेको छ। भाग 31 संविधान संशोधनको धारा 274 मा। संशोधनको प्रावधान कहाँ रहेको छ? धारा 274 माथि नै आइसक्यो संविधान संशोधन। राष्ट्रिय सभाका सदस्यहरू कति हुन्छन्? जम्मा 59, 3 जना मनोनित, 56 जना निर्वाचित। निम्नमध्ये कुन अवस्थामा प्रधान न्यायाधीश हट्न सक्छ? संवैधानिक परिषदलाई राजीनामा दिनु, 63 वर्ष उमेर पुरा गर्नु, 63 मा होइन 65 मा हो प्रावधान। प्रधान न्यायाधीशको मृत्यु भएपछि प्रधानमन्त्री बन्नु। यो चाहिँ यसमध्ये सबैभन्दा सही उत्तर भनेको मृत्यु हुनु हो। मृत्यु भइसकेपछि जो पनि आफ्नो पदबाट स्वतः हट्ने व्यवस्था रहेको छ। नागरिकहरूको कर्तव्य कुन धारामा उल्लेख छ? कर्तव्य भनेपछि धारा 48 मा। संवैधानिक इजलासमा कति न्यायाधीशहरू हुन्छन्? संवैधानिक इजलासमा हेरौँ, सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहने व्यवस्था रहेको छ। धारा 137 मा रहेको छ संवैधानिक इजलास सम्बन्धी व्यवस्था। संवैधानिक इजलास कहाँ भेटिन्छ? यो सर्वोच्च अदालतमा रहन्छ संवैधानिक इजलास। संविधान अनुसार राष्ट्रपतिले आफ्नो राजीनामा कसलाई बुझाउँछन्? यो उपराष्ट्रपतिलाई हो। उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको सेवानिवृत्त हुने उमेर कति हो? 63 वर्ष यसको सही उत्तर, उच्च अदालत र जिल्ला अदालतको। नेपालको संविधान सम्बन्धी कुनै पनि विवाद कहाँ सुन्ने गरिन्छ? संविधान सम्बन्धी विवाद भएकोले यो संवैधानिक इजलासमा नै सुन्नुपर्ने हुन्छ। संविधान अनुसार निर्देशक सिद्धान्तलाई के मानिन्छ? सरकारलाई मार्गदर्शन, यो पनि हो। अपूर्ण अधिकार, यो पनि हो। त्यसैले दुवै ए र बी। पूर्ण अधिकार होइन। पूर्ण अधिकार भनेपछि मौलिक अधिकारलाई पूर्ण अधिकार भनिन्छ, जो राज्य विरुद्धमा नागरिकले प्राप्त गरेको र मुद्दा लडेर पनि पाउन सक्ने अधिकार हो। तर निर्देशक सिद्धान्त विरुद्ध अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर धारा 55 मा नै व्यवस्था गरेको छ। वर्तमान संविधानको कुन धाराले पञ्चायत प्रणालीको प्रावधान गरेको छ? यहाँ आइसक्यो धारा 55, अदालतमा प्रश्न उठाउन नसकिने भनेर। यस भागमा लेखिएको कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भनेर पञ्चायत प्रणाली जस्तो अदालतमा प्रश्न उठाउन नसकिने, यो चाहिँ राज्यको निर्देशक सिद्धान्त पालना भए वा कार्यान्वयन भए वा नभएको विषयमा प्रश्न उठाउन पाइँदैन। संविधान अनुसार कुन विधेयकलाई सरकारी विधेयकको रूपमा पेश गरिन्छ? यसमध्ये अर्थ विधेयक हो। संवैधानिक उपचारको प्रावधान कुन धारामा छ? संवैधानिक उपचारको त धारा 46 अघि नै आइसकेको छ। संविधान अनुसार बाँकी शक्ति कसले प्रयोग गर्छ? अवशिष्ट अधिकार भन्छ नि त हैन, सङ्घले प्रयोग गर्छ यो।
सङ्घले, सङ्घीय तहले, स्थानीय राज्य भन्ने होइन, सङ्घले हो। निम्नमध्ये संविधानको रक्षक को हो? निम्नमध्ये चाहिँ है संविधानको रक्षक कसले गर्छ त? न्यायपालिकाले गर्छ। यो निम्नमध्ये चाहिँ। संविधानको कुन धाराले राजनीतिक दलहरूको प्रावधान उल्लेख गरेको छ? भाग त 29 भयो राजनीतिक दल सम्बन्धी होइन, धारा 269 रहेछ र 1 उपधारा 1 रहेछ। धारा 269 उपधारा 1 ले राजनीतिक दलहरूको बारेमा प्रावधान गरेको छ, 269 1। अर्को छ, हाम्रो नयाँ संविधानको आधिकारिक नाम के हो? नेपालको संविधान हो। यो 2072 पनि भन्न मिल्दैन, नेपालको संविधान मात्रै भन्नुपर्छ। नेपालको संविधानमा मूल कति धारा छन्? यो 308 धारा हामी सबैलाई थाहा छ नेपालको संविधानमा। संविधानसँग बाझे कुनै पनि कानुनलाई त्यस्तो बाझेको हदसम्म के मानिन्छ? अमान्य मानिन्छ। हाम्रो संविधानले कति मौलिक हकहरू प्रदान गरेको छ? जम्मा 31वटा मौलिक हकहरू रहेको छ। नेपालमा गैरकानुनी थुनाबाट व्यक्तिलाई मुक्त गर्न कुन रिट प्रयोग गरिन्छ? यहाँ फेरि पनि अघिकै प्रश्न आयो, हेबियस कर्पस। नेपालको संविधान 2072 मा कुन शब्द समावेश छैन? धर्मनिरपेक्ष, स्वतन्त्र, साम्यवादी, अविभाज्य। साम्यवादी भन्ने छैन हैन, धर्मनिरपेक्ष छ, स्वतन्त्र छ, अविभाज्य छ, साम्यवादी भन्ने शब्द छैन, बरु समाजवाद उन्मुख भन्ने चाहिँ छ। नेपालको वर्तमान संविधानमा कुन प्रावधान हराएको छ? हिन्दू राजतन्त्रात्मक राज्य हराएको छ, धर्मनिरपेक्ष छँदैछ, सार्वभौम छँदैछ, सङ्घीय लोकतान्त्रिक गणराज्य छँदैछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको कार्यकाल कति हुन्छ? यसको सही उत्तर 6 वर्ष। नेपालको प्रधानमन्त्री हुनका लागि न्यूनतम उमेर कति आवश्यक छ? नेपालको प्रधानमन्त्री हुनको लागि उमेर भनेर संविधानमा व्यवस्था गरिएको छैन। प्रधानमन्त्रीको विषयमा बहुमत प्राप्त संसदीय दलको नेता भनेर भनिन्छ अथवा व्यवस्थापिका संसदको सदस्य भएको मान्छे प्रधानमन्त्री जोसुकै हुन सक्छ। त्यसो हुनाले व्यवस्थापिका संसदको सदस्य हुनको लागि उमेर 25 वर्ष हो। त्यही भएर प्रधानमन्त्री हुनको लागि पनि न्यूनतम उमेर 25 वर्ष नै हो। नेपालको संविधानको धारा 13 ले यहाँ बार बार 2072 उल्लेख छ, यो 2072 उल्लेख गर्न पाइँदैन, अघि नै मैले भनेको छु, नझुक्किनु होला। नेपालको संविधान जो 2072 मा घोषणा भएको भन्ने मात्र हो। नेपालको संविधान 2072 को धारा 13 ले के प्रदान गरेको छ? धारा 13 मा के छ त? नागरिकताको अधिग्रहण, पुनः अधिग्रहण र अन्त्य कुरा छ। यहाँ छ नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति भन्ने छ धारा 13 मा। संसद सदस्य नभएका व्यक्तिलाई राष्ट्रपतिले अधिकतम कति अवधिको लागि मन्त्री बनाउन सक्छ? संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्न सक्ने व्यवस्था रहेको छ, अधिकतम 6 महिनाको लागि। नेपालको कुनै पनि अदालतद्वारा लगाइएको सजायलाई माफी दिने सिफारिस कसले गर्छ? सिफारिसको कुरा छ, माफी त पक्कै पनि राष्ट्रपतिले दिन्छन्, सिफारिस भने प्रधान मन्त्री परिषदले गर्दछ, मन्त्री परिषदले। नेपालको वर्तमान संविधानमा नागरिकको कर्तव्य कुन धारामा उल्लेख छ? धारा 48 हो यो, नागरिकको कर्तव्य धारा 48 मा छ। संविधानवादको उद्देश्य के हो? सीमित सरकार, सम्पत्तिको सञ्चय, राजनीतिक दल र शक्तिको अधिमीकरण, शक्तिशाली सरकार। संविधानवादको उद्देश्य सीमित सरकार हो। संविधानले सम्बन्धलाई परिभाषित गर्छ। के को सम्बन्धलाई? सीमा हेर्नुहोस्, राज्य र नागरिक हो, अन्य होइन। किन्ने बेच्ने यस्तोहरू कहाँ हुन्छ? संविधानले सम्बन्धलाई, राज्य र नागरिकको सम्बन्धलाई परिभाषित गर्छ। मानव बेचबिखन वा बन्धक श्रमको अधीनमा कसैलाई पार्न नहुने अधिकार कुन धारामा छ? मानव बेचबिखन गर्न नहुने अनि श्रमिकलाई बन्धक पार्न नहुने भनेर शोषण विरुद्धको अधिकारमा उल्लेख रहेको छ। नेपालको संवैधानिक अधिकार विवादहरू संवैधानिक इजलासमा सुन्ने गरिन्छ, यो अघि नै भइसकेको छ। संविधान संशोधनको प्रावधान समावेश गरेको कुन भागमा छ? धारा 1 भाग 31 मा संविधान संशोधन भनेर संविधान संशोधनको प्रावधान भाग 31 मा रहेको छ। सरकारी खाताको अडिट लेखा परीक्षकले गर्दछ। सरकारी खाताको अडिट लेखा परीक्षकले गर्दछ। सर्वोच्च अदालतलाई अर्को रेकर्डको अदालत पनि भनिन्छ, जसलाई रेकर्डको अदालत सर्वोच्च अदालतलाई भनेर चिनिन्छ। अध्यादेश सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ? 114। अध्यादेश 114 मा प्रदेश प्रमुख हुनको लागि कति वर्ष पुरा भएको हुनुपर्छ? यो प्रदेश मुख्यमन्त्री होइन, प्रदेश प्रमुख हो। त्यसो हुनाले प्रदेश प्रमुख हुनको लागि 35 वर्ष पुरा भएको हुनुपर्छ। 25, 45, 55 मिल्दैन, 35 वर्ष प्रदेश प्रमुखको। लोकसेवा आयोगको सदस्य हुन आवश्यक शैक्षिक योग्यता कति हो? यो स्नातकोत्तर उत्तीर्ण हो। सबै संवैधानिक निकायको प्रमुख हुनको लागि, सदस्य हुनको लागि स्नातक उत्तीर्ण भए पुग्ने व्यवस्था रहेको छ भने लोकसेवा आयोगको सदस्य हुनको लागि स्नातकोत्तर हुनुपर्छ। तलका प्रदेश र जिल्लाको सङ्ख्या कुन जोडा गलत छ? कोशी प्रदेश 14, यो सही छ। अर्को छ कोशी प्रदेश 14 हो, त्यसपछि दोस्रोमा बागमती प्रदेश 13, तेस्रोमा लुम्बिनी प्रदेश 12, यो पनि ठिक छ। कर्णाली प्रदेश 9, यो मिलेन। कर्णाली प्रदेशमा 10वटा जिल्ला छन् भने 9वटा जिल्ला सुदूरपश्चिम प्रदेशमा छन्। गण्डकी प्रदेश 11, यो पनि ठिक छ। त्यसो हुनाले यसमा गलत, कर्णाली प्रदेश 9 गलत हो, कर्णालीमा 10 जिल्ला छन्। बाधा अड्काउ फुकाउने अधिकार संविधानको कुन धारामा उल्लेख छ? बाधा अड्काउ फुकाउ अधिकार धारा 305 मा। नेपालको संविधानमा स्थायी प्रकृतिका संवैधानिक निकाय आयोग कतिवटा रहेको छ? 6वटा रहेको छ। 6वटा स्थायी प्रकृतिको र 7वटा अस्थायी प्रकृतिको गरी जम्मा 13वटा रहेका छन्। नेपालको संविधानको धारा 292 अनुसार तलका कुन पदमा स्थायी नियुक्ति गर्न संसदीय सुनवाईको आवश्यकता पर्दैन? प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश, राजदूत। यसमध्ये कुन हो? संसदीय सुनवाईको व्यवस्था धारा 292 मा रहेको छ भने यसमध्ये उच्च अदालतको मुख्य न्यायाधीश नियुक्ति गर्न संसदीय सुनवाईको आवश्यकता पर्दैन। भाषा आयोगको व्यवस्था नेपालको संविधान कुन धारामा रहेको छ? भाषा आयोग 287 मा छ। यो छुट्टै भाग छैन, यसको धारा मात्रै छ, त्यही भएर यसलाई संवैधानिक आयोग भनिँदैन, संवैधानिक निकाय भनिँदैन। धारा 288 मा त काठमाडौँमा नेपालको राजधानी हुने व्यवस्था छ। तलका मध्ये संवैधानिक परिषदमा सदस्य को रहँदैन? प्रतिनिधि सभाको उपसभामुख रहन्छन्, प्रतिनिधि सभाको विपक्षी दलको नेता रहन्छन्, राष्ट्रिय सभाको अध्यक्ष रहन्छन्, राजदूत रहँदैनन्। नेपालको संविधानको धारा 275 मा के व्यवस्था गरिएको छ? धारा 275 मा जनमत संग्रहको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 275 मा। धारा 266 अनुसार गठन हुने राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य हुन्छ? धारा 266 अनुसार गठन हुने राष्ट्रिय सुरक्षा परिषदमा जम्मा 7 जना सदस्य रहेका हुन्छन्। प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। गृहमन्त्री, रक्षामन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री रहन्छन्। त्यस्तै नेपाली सेनाको प्रमुख, मुख्य सचिव सदस्य रहने व्यवस्था रहेको छ। नेपालको संविधान सम्बन्धी प्रश्नोत्तर यति नै। हस्त, धन्यवाद।